प्रधानमन्त्री बन्न प्रेरित गराएका भए पनि सुवर्ण आफैले बीपीको नाम प्रस्ताव गरी सोही सरकारमा अर्थमन्त्रीको भूमिकामा रहन गएका थिए। सुवर्णको यो योगदान पार्टी एकताका लागि अनुकरणीय चरित्र बन्न पुगेको छ। राष्ट्रियता, प्रजातन्त्र र समाजवादी आदर्शमा देशको शासन पद्धति सञ्चालन गर्ने अठोटका साथ बनेको नयाँ सरकारले गरिबी निवारण र समतामूलक समाज निर्माण गर्नका लागि वीरता उन्मूलन, राज्य उन्मूलन, सहकारी संस्थाहरूको गठन, ग्राम विकासका नवीन योजना थालनी, जिल्ला विकास बोर्डको स्थापना, विविध प्रकारका यातायात प्रणालीको जनताको पहुँचमा पुर्याउने प्रयास, पिउने पानी, सिँचाइ, शिक्षा, स्वास्थ्य, सञ्चार आदिको पूर्वाधार निर्माण गर्ने नवीन कार्यको थालनी गर्न पुग्यो। कर्मचारीको मनोबल उच्च बनाउन सञ्चय कोषको स्थापना, नेपालको स्वाभिमान उच्च राख्न, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्दै नेपालको सार्वभौमिक स्वतन्त्रताको पहिचान दिने प्रयासमा लागेको पाइन्छ। छोटो समयमा तीव्र गतिमा सुधारका कार्यहरूले आत्तिएका सामन्ती वर्ग र विरोधी पार्टीहरू राजा महेन्द्रको पक्षमा उभिन गएको त्यो बेला बीपीको अन्तर्राष्ट्रिय पहुँच र सम्मानबाट ईर्षित बन्न पुगेका भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको आडमा सैनिक बललाई प्रयोग गरी 2017 साल पौष 1 गतेका दिन सरकारका कार्यकारी मन्त्रीहरूलाई जेल राख्दै संसदीय व्यवस्थाप्रति प्रतिबन्ध लगाउँदै राजा महेन्द्रले पुनः नेपालमा निरङ्कुश एकदलीय पञ्चायती शासन पद्धतिको प्रारम्भ गराउन पुगेको पाइन्छ। सहरमा यो कदमको विरोधमा उत्रेका प्रजातन्त्रवादीहरूलाई दमन र बीपी गणेशमान, कृष्णप्रसाद भट्टराई आदि नेताहरूलाई 8-8 वर्षसम्म जेल राख्न सफल राजा महेन्द्रको कब्जाबाट प्रजातन्त्र फर्काउन नेपाली काङ्ग्रेसले पुनः सशस्त्रदेखि सत्याग्रहसम्मका आन्दोलन अगाडि बढाउन पुगेको थियो। यही क्रममा प्रवासमा पुगेका सुवर्ण शमशेरले भारतको पटनामा सम्मेलन गराई काबा अध्यक्ष आफै लिएर देशव्यापी आन्दोलन चलाउने नेपाली काङ्ग्रेसबाट निर्णय गराउन पुगे। सहायता प्राप्त गर्नु पर्यो। 4 नेपाली काङ्ग्रेस प्रतिबद्ध भएपछि पुनः राष्ट्रियता, प्रजातन्त्र, समाजवाद स्थापना गर्ने गरेका प्रयासहरू। 2018मा नेपाल छात्र तथा युवा सङ्गठनको स्थापना, गिरिजाप्रसाद कोइरालाको नेतृत्वबाट अन्तर्राष्ट्रिय दबाब सिर्जना गराई 2025 कार्तिक 24मा 2017 साल पछिको निरङ्कुश पञ्चायती शासन पद्धतिका विरुद्ध गरेका कार्यहरूमध्ये गिरिजाप्रसाद कोइराला र नोना कोइरालाको निर्देशनमा ओखलढुङ्गा कब्जा गरी कडा नीति लिएकी हुन्। आफ्नो शर्त नमानेपछि इन्डियाली सुरक्षा सेनाको माध्यमले बीपीले भारत।